नमस्ते दर्शक महानुभावहरू, अहिले हामी डिजिटल क्रिएसन मिडियामा उपस्थित भइसकेका छौँ र हाम्रो साथमा हुनुहुन्छ दुईजना नमुना कृषक साथीहरू हुनुहुन्छ। उहाँहरूको परिचयबाट हामी सुरु गर्नेछौँ। हस् त यहाँहरूलाई नमस्ते।
नमस्ते,
नमस्ते, म राजकुमार बोहरा।
म पार्वती बोहरा।
यहाँ काठमाडौँको यो कलङ्कीमा आएर यसरी एउटा पशुपालनको नमुना लायक पशुपालन गरिरहनु भएको छ। यसको अलिकति सुरुवात यो चाहिँ कसरी तपाईँहरूलाई यहाँ यसरी गर्ने मनस्थिति आयो?
साथीहरूकोमा चाहिँ अब आज भिजिट गर्न जाउँ न भन्ने किसिममा एकजना हाम्रो फार्मर साथी हुनुहुन्थ्यो गुल्मीतिरको, उहाँकोमा चाहिँ यसो के छ कस्तो छ भनेर गइयो। अनि फार्म हेर्दाखेरि चाहिँ उहाँले गरेको काममा यति खुसी लाग्यो, यति आनन्द लाग्यो, अहो यस्तो फार्म पो गर्नुपर्ने रहेछ भन्ने फिल भयो। अनि त्यसपछि आफूलाई पनि एकदम क्रेज भयो कि होइन, यो पेसा गर्दाखेरि काठमाडौँमा कोठा लिएर बस्नुभन्दा त यस्तो सानो एक दुई रोपनी चाहिँ भाडामा लिएर बस्यो भने होइन, तरकारी पनि खान पाइने, केही व्यवसाय पनि गरौँ भन्ने किसिमको सोच मेरो मनमा त्यतिखेर आयो। त्यो आइसकेपछि अनि मैले अब मेरो मिसेज चाहिँ उतै धनगढीमा अब पढ्दै हुनुहुन्थ्यो त्यतिखेर म पनि पढ्ने क्रम थियो। अनि हामी दुईजना सल्लाह गऱ्यौँ। कृषि क्षेत्रमा चाहिँ आउँदाखेरि अब त्यही साथीसँग कन्सल्ट गऱ्यौँ, पहिला गरेको साथीसँगै नै सिक्ने हो होइन। अनि त्यो उहाँसँग चाहिँ बुझिसकेपछि ल त यसो हामीलाई पनि जग्गा खोजिदिनु पऱ्यो, मलाई चाहिँ जग्गा खोजिदिनु पऱ्यो, यताउता गरौँ भनेर चाहिँ हामीले त्यो सोच बनायौँ। अरूसँग गर्ने क्रम हुँदाहुँदै अब मैले त्यतिखेर अब त्यही त हो नि, विदेश जाने मन लाग्ने होइन, अब पढ्ने उमेर थियो, जागिर सागिर त्यस्तो खासै केही थिएन, विदेश जाने पनि मनस्थिति भयो। विदेश जान थाली गइयो पनि, साथीकै लयमा जाउँ भन्ने किसिमले गइयो। अनि तर खासै त्यहाँ जब यताउता त्यस्तो खासै राम्रो पनि पाइएन। अनि प्लस छोड्नु पऱ्यो भने अनि म थाइल्यान्ड गएँ। थाइल्यान्ड गइसकेपछि त्यहाँको एउटा फार्मिङ देखेँ क्या मैले, एकदमै राम्रो। अनि उनीहरूले चाहिँ कस्तो मजाले काम गरेको, जब पनि गर्दो रहेछन्, श्रीमान श्रीमती मिलेर काम गरेको, त्यहीबाट म इन्सपाइरेसन भएँ क्या। अनि आएर अब यो विदेश विदेश त्यस्तै हो भने 2-4 लाख 5-6 लाख रुपियाँ जति कति थियो त्यो फस्यो। अब त्यत्तिकै त्यो डुबाएर डुबे डुबोस् भनेर अनि घर आइयो। घरमा आइसकेपछि अब के गर्ने भने अब पैसा पनि गयो, जब पनि भएन भन्नु पऱ्यो विदेशको होइन। त्यसपछि घरमा आइयो। घरमा आइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि अब घरको पछाडिपट्टि हाम्रो अलिकति ठाउँ थियो, त्यो ठाउँमा चाहिँ अब अलिकति कुखुरा राखौँ नि त, आफ्नो टाइम पास पनि हुन्छ भनेर उनले जब गर्न थालिन्। मैले चाहिँ त्यसमा चाहिँ अब कुखुरा गर्नु पऱ्यो भनेर हामीले कुखुरा 500वटा कुखुरा जति पालेर त्यहाँ कसै दाईहरूको चाहिँ सल्लाह लिएर होइन त्यतिबाट सुरुवात गऱ्यौँ। त्यो गरिसकेपछि त्यो 66 सालको कुरो थियो होइन। अब त्यो गरिसकेपछि अब म उतातिर व्यवसाय पनि गर्न कुखुरा पाल्न थालिसकेँ। अनि गर्दै गर्ने अवस्थामा चाहिँ एक दिन मैले काठमाडौँ आउनुपर्ने भयो। अनि काठमाडौँमा उहाँको दाई यता हाम्रो वकिल साहब हुनुहुन्छ, वीरेन्द्र साउद उहाँको नाम। अनि उहाँले चाहिँ यता तपाईँले त्यता कृषि गरिराख्नु भएको छ, अलिकति सामान्य त्यहाँ त बजार सानो छ, के गर्ने त काठमाडौँमै केही गर्नुहुन्छ त भन्ने किसिमको उहाँले चाहिँ एउटा अप्सन दिनुभयो हामीलाई। अप्सन दिइसकेपछि मलाई पनि यसो फिल के भयो भने हो पनि धनगढी भन्ने त सानै सहर हो, त्यो सानो सहरमा 500 कुखुरा बेच्न पनि गाह्रो छ भने अब काठमाडौँमा त अलि ठुलो सहरमा त अब 2000 कुखुरा पनि हामी पाल्न सक्छौँ र पाल्न सक्ने हामीमा सिप छ र तागत छ, तर चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ भनेर त्यो सोच बनाएँ। उहाँसँग सल्लाह गर्ने क्रम भयो। सल्लाह गर्ने क्रममै चाहिँ अनि जो मैले पहिला सुरुमा चाहिँ पढ्ने अवस्थामा साथीको गएको थिएँ भनेको थिएँ नि, त्यो साथीको पनि सल्लाह लिएँ। अनि उतातिर हाम्रो जेठानजीले पनि दिएको आइडिया अनुसार चाहिँ ल नि त के गरौँ भन्ने किसिमको मैले मनस्थिति बनाएँ त्यतिखेर। त्यो 69 सालको कुरो थियो। अनि 69 सालमा चाहिँ ल गरौँ भने अनि जग्गा खोज्ने क्रमहरू भए। उहाँको दाइले पनि यस्तो यस्तो भनेर आइडिया दिनुभयो। अनि दुईजनाको आइडियाहरू म्याच गरेर चाहिँ हामीले एक ठाउँमा चाहिँ जग्गा 5-6 रोपनी चाहिँ जग्गा लिन सफल भयौँ। त्यहाँनिर पायौँ पनि जग्गा। त्यतिखेर चाहिँ 69 सालमा चाहिँ हामीले चाहिँ 8000 पर रोपनीको गरेर चाहिँ 6 रोपनी सुरुवात गऱ्यौँ। उहाँको उद्देश्य, दाइको उद्देश्य के थियो भने मैले सिकेर आफै केही गरोस् भन्ने उहाँको प्लानिङ थियो। हो पनि। अनि मेरो प्लानिङ पनि के भयो भने ठिक छ, यसबाट चाहिँ हामीले भएन भनेपछि हामी अलग अलगै पार्टले आफ्नो आफ्नो तरिकाले पछि गरौँला, तर अहिलेलाई चाहिँ यसैबाट सुरुवात गरौँ, अब जिलो जोगाउने बेला त हो नि पैसा नभएको अवस्थामा अनि भनेर चाहिँ अनि यसरी चाहिँ हामी काम गर्ने क्षेत्रमा चाहिँ यो काठमाडौँ अब काम गर्न सुरुवातमा छिर्यौँ भन्नु पऱ्यो। अनि अब उनलाई चाहिँ ल्याउने क्रम त पछि हो।
पछि तपाईँ कति सालतिर आउनुभयो दिदी काठमाडौँमा चाहिँ?
म चाहिँ 2070 साल वैशाखमा आएको। म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु मेरो दाइलाई, कि दाइलाई र म आफ्नो श्रीमानलाई, किन भनेपछि म एक्लैले त यो क्षेत्रसम्म अहिलेसम्म पुग्न सक्ने थिएन वास्तवमा भन्ने हो भने। अब दाइले बाटो देखाउनु भयो होइन, उहाँले के भन्नुभयो भने मेहनत तिम्रो, तिमीलाई लगानी छैन भने पैसा म लगाइदिन्छु, पैसाको टेन्सन गर्नु पर्दैन, मिहिनेत चाहिँ तिमीहरूले गर्नुपर्छ भन्नुभयो। बाटोमा हिँड्नलाई दाइले देखाउनु भएको थियो, त्यो बाटो हिँड्न मलाई एकदम गाह्रो थियो, किनकि उहाँ जागिर गर्नुहुन्थ्यो, म एक्लै थिएँ, फेरि म आफ्नो जागिर पनि छोडेर आएको थिएँ। त्यो बाटोमा हिँड्नको लागि साथ उहाँले दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँले पनि कस्तो कस्तो पार्टमा कस्तो कस्तो बेला चाहिँ तपाईँले उहाँलाई सहयोग गर्नुभयो?
अब व्यावसायिक रूपले चाहिँ हेल्प गर्ने भन्ने विषयहरू, अब कुखुराको त दाना हाल्नु पर्यो, पानी दिनु पर्यो, अनि त्यसपछि बाहिरको मार्केटिङ पनि गर्नु पर्यो, बेच्नु पर्यो। बेच्न जाँदाखेरि लेडिज मान्छे अब बाहिरमा बेच्न जान बिहान 1 बजे उठेर चाहिँ कुखुरा बेच्न जानुपर्छ, राति बिहान 5 बजीसम्म त उनीहरूले फ्रेस हाउसमा चाहिँ कुखुरालाई फ्रेस बनाएर सक्नुपर्छ। अब त्यति बेला चाहिँ मैले बेच्न जानु पर्थ्यो बाध्यताले पनि होइन, अब किनभने अब मैले नाइट ड्युटी पनि गर्नु पर्थ्यो। अब डे काम पो आफ्नो काम भयो होइन, अब अरू बेला त्यो एउटा हेल्प हो। अनि अर्को कुरो पैसा पानीको व्यवस्था गर्ने, पैसाको व्यवस्था गर्नको लागि चाहिँ पनि अब दुईजनाको सल्लाह हुन्थ्यो, दुईजनाकै मिलोमतोमा चाहिँ अब हुन्थ्यो, उसले मलाई सहयोग मैले उसलाई सहयोग भने जस्तै हो।
यहाँ के देख्छु भने कुखुराको पनि कुरा आयो, यहाँ हामीले गाईको फर्म पनि देख्यौँ, अब यहाँ तरकारी खेती पनि देख्यौँ। यो जोइन्टली यो तिनटै कुराहरूलाई समग्रमा सम्बन्ध चाहिँ कसरी छ र कसरी यो तपाईँले सफल बनाइँदै अगाडि लैजानु भएको छ?
यसमा चाहिँ कस्तो छ भने अब गाई पाल्यौँ होइन, गाई पाल्यौँ त हामीले लगभग लगभग भन्ने हो भने यहाँ नुन तेल मात्रै किन्नुपर्छ होला के, दुध तरकारी अन्डा मासु सबै हामीसँग उत्पादन छ होइन। अब कुखुरा कस्तो हुन्छ भने अब हामीले गाईको भनेको त रिलेसन अब हाम्रो पैसाको इकोनोमिक रूपले चलिरहेको हुन्छ, दैनिक चलिरहेको हुन्छ होइन। यो तरकारी भनेको हाम्रो कम्तीमा 7-8 महिना जान्छ, त्यसपछिको महिना स्टक हुन्छ, यसलाई हामीले स्टक राख्छौँ। अब कुखुराको पनि भएन, कुनै बेला कुखुरामा घाटा लाग्यो भने हामीले गाईबाटको पैसा लगेर दिन्छौँ होइन। कुनै बेला गाईमा अलिकति अब कुनै बेला बिरामी भयो, पैसा अलिक बढी खर्च भयो भने तरकारीबाट गर्छौँ। भनेपछि त्यो तिनटैलाई हामीले इकोनोमिक रूपमा एउटामा कुनमा छ कुनमा छैन कसको त्यसरी हामीले स्टाफलाई दिनलाईदेखि लिएर सबैलाई त्यसरी मिलाएर इम्प्रुभ भइरहन्छ हाम्रो।
अनि भनेपछि यहाँ लगभग तपाईँको गाई चाहिँ कतिवटा छ र अनि कतिवटा गाईले कति लिटर दुध दिन्छ र आम्दानी कति हुन्छ मोटामोटी त्यो पनि भनिदिनुहोस्।
अब आम्दानी हाम्रो नभएको होइन, यो आम्दानी त राम्रै आम्दानी छ। गाईबाट कम्तीमा एउटा गाईले 3 महिना 4 महिना लगभग 5 महिनासम्म उसको त्यो इआई नहुँदासम्म चाहिँ उसले 18-20 लिटर 15 लिटर 12 लिटरसम्म रेगुलर उसले दिइरहन्छ। इन्कम राम्रै भएको छ। अब हाम्रो स्टाफहरूलाई मैले राम्रै स्यालेरी पनि दिएको छौँ, उनीहरूलाई चाहिँ खाने बस्नेदेखि लिएर हाम्रो सबै व्यवस्था भएको छ।
बकेर्न र लैना गरेर 13वटा गाईले दुध दिन्छन् भनेपछि आजको डेटमा चाहिँ जस हामीसँग चाहिँ 200 लिटर लगभग, अब 200 लिटरभन्दा बिहान र बेलुका गर्दाखेरि 210 लिटर होला अथवा 200कै हाराहारीमा चाहिँ दुध होला। फुल टाइम चाहिँ 3जना चाहिँ स्टाफ भाइहरू छन्, भाइ र बहिनीहरू, प्लस चाहिँ उनले पनि हेर्छिन्, उनले चाहिँ यता काउन्टर सेल दुध बेच्ने काम गर्छिन् होइन। अनि यतातिरबाट चाहिँ अब गोठतिरको जिम्मा दुईजना, एकजना भाइ र एकजना बहिनीले गर्छिन्। अनि अर्को भाइले चाहिँ अनि दुध दुहुने, यताउता दुध कसरी आयो, कति आयो, कुन गाईले कति खायो, खायो कि खाएन भन्ने त्यस्तो पनि चाहिन्छ क्या। किनभने चाहिँ फार्ममा चाहिँ एकैजनाले सबै काम पनि गर्न भ्याउँदैन, अनि सबैको आफ्नो आफ्नो डिपार्ट छुट्याइदियो भनेपछि चाहिँ उनीहरूले आफ्नो आफ्नो ड्युटी पुरा गर्छन् होइन। अनि ओभरअल आफूले पनि हेर्नु पर्यो होइन।
लगभग सरदर एकजना मान्छेले अलिकति थोरै लगानी थोरै पैसा छ भने त्यो मान्छेले कतिवटा गाईबाट व्यवसाय सुरु गर्न सकिन्छ?
4वटाबाट सुरु गर्दा हुन्छ। दुईवटा गाईहरू चाहिँ लैना राख्ने, दुईवटा गाई चाहिँ बकेर्न राख्ने। सुरुवातमा त्यो गाई नै थाक्ने हो नि त, 7 महिनापछि इआई गरेको 7 महिनापछि हामीले छोड्छौँ 2 महिना जति भन्यो नि त। अब यसरी चाहिँ 4वटा गाई दुईवटा गाई लैना दुईवटा गाईबाट जाने हो भने चाहिँ अहिले गाईको रेट पनि धेरै हाई छ। पहिला पहिला लोकल गाईहरू पाउँथ्यो काठमाडौँभित्र, त्यो सस्तो थियो। अहिले इन्डियाबाट इम्पोर्ट हुने हुनाले चाहिँ अलिकति गाईको रेट त्यत्तिकै ह्वात्तै मान्छे सायद गाईमा क्रेज भएर पनि होला र अहिले धेरै पैसा चाहिँ पर्ने हुनाले चाहिँ धेरै लगानी पनि नगर्ने, 2-4वटा गाईबाट सुरुवात गर्ने। यदि आफूसँग लगानी छ भएको अवस्था, नभएको अवस्था छ, थोरै पैसा छ, 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ मात्र छ आफूसँग भने दुईवटा गाईबाट सुरुवात गर्दा हुन्छ। सामान्यतया गोठ बनाउने, गोठ बनाउँदाखेरि अलि ठुलो बनाउने, ठुलो जसो कि 10वटा गाई जति अटाउने ठाउँको गोठ बनाउने। अनि गाई थाप्दाखेरि राख्दाखेरि चाहिँ सके 4वटा, नसके दुईवटा, त्योबाट सुरुवात गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अलिकति भोलिको दिनमा चाहिँ राम्रो हुनसक्छ। सामान्यतया चाहिँ गाई एउटा फार्म राख्नको लागि मिनिमम 5 रोपनी जति जग्गा लिनै पर्छ। हेर्नुहोस्, जता भेटे पनि, जता अब यो बजारमै गर्नुपर्छ भन्ने छैन, किनभने बजारमा त सबै ठाउँमा पाउँदैन, ढलको व्यवस्था हुँदैन। सामान्य हिसाबको बाँसकै टहराले माथि जस्ता लगाएर हुन्छ कि माथि खर लगाएर हुन्छ कि, त्यो गरेर चाहिँ सामान्यतया बनाउँदाखेरि चाहिँ बजेटमा चाहिँ 3 लाखसम्म गोठमा चाहिँ लगानी गर्नै पर्ने हुन्छ। गोठ व्यवस्थापन भयो भनेपछि नर्मल खालको राख्ने के, सुरुवातमा सिक्नु छ नि त, आफूले दुहुन पनि सिक्नु पऱ्यो, उनीहरूलाई खुवाउनु पनि सिक्नु पऱ्यो, सबै चिजबाट चाहिँ व्यवस्थापन गर्नलाई 1-1 लाखको दुईवटा गाई किनौँ, नर्मल हुन्छन् त्यो गाईहरू होइन, ठिक्कको हुन्छ, 8-10 लिटर सागमा दिइहाल्छन्, त्यस्ता पनि दिन्छन्, अलिक स्लोली कम देलान्, तर उनीहरूको सेवा गर्दा गर्दै अलिकति बढी पनि बढाउन सक्छन्, अलिकति तलमाथि नै हुनसक्छ। त्यो गर्दाखेरि 2 लाख त्यता गाईमा लगायौँ भने अनि यतातिर चाहिँ 3 लाख चाहिँ उता फर्ममा के अरे उसमा लगाउनु पऱ्यो, 5 भयो। त्यसपछि अलिकति हामीले फिडको लागि पनि त व्यवस्था गर्नु पऱ्यो नि त, फिडहरू अब त्यो सबै चिजलाई मिसाउनलाई अलिकति स्टक पुँजी के पिटी क्यास जस्तो थोरै 50-60 हजार जति त्यतिर जति आफूले राख्नु पऱ्यो। र दानाको कम्पनीहरूसँग राम्रोसँग कुरा गर्ने, सर मैले यस्तो यस्तो गर्दैछु, यस्तो गर्दाखेरि चाहिँ मैले यतिसम्म चाहिँ पैसा तपाईँलाई दिन सक्छु, अथवा दुध बेच्छु अनि दुध बेचेर पैसा दिन्छु मन्थली भनेर भन्दा पनि उनीहरूले मान्छ। अनि त्यो तरिकाले गर्दाखेरि 5-5.5 लाखकोमा लगानी गरेर सुरुवात गर्ने हो भने त्यो मान्छे सक्सेसको बाटोमा जान्छ क्या।
हजुर, के छ दिदी, उहाँले भने जस्तो यो पेसा, गाई पेसाको लागि कतिको सरल छ?
काम गर्न त सबै कुरा गाह्रो नै छ, सजिलो त कुनै काम छैन होइन। तर हामीले जुन काममा हात हाल्यो भने मेहनतका साथ हात हाल्यो भने त्यो सक्सेस हुन्छ। अब गाई पालेको छु, गोठ राखेको छु भनेर दुईवटा गाई गोठमा राख्यो अनि छ भने उनीहरूको राम्रोसँग स्याहार सुसार गरेन भने त्यहाँबाट उपलब्धि हुँदैन। आखिर गाई किन खाएन, किन हाम्रो दुध उत्पादन भएको छैन, कि व्यवस्थापन भएन कि गाई बिरामी भयो कि, त्यसको सबै राम्रो हेरचाह लगेर हामीले राम्ररी व्यवस्थित गऱ्यो भने हाम्रो दुई गाईबाट पनि सक्सेस भएको, हामी सक्सेस भएका छौँ।
यो विषयमा चाहिँ यदि गाई अब सक्सेस हुनको लागि मेहनत गर्दाखेरि गरेर पनि मात्रै पनि पुगेन क्या। यो काम भनेको गोबरमा खेल्ने काम हो, हेर्नुहोस् होइन। ओहो मेरो त गोबर लागिसक्यो, मलाई त हिलो लागिसक्यो, ला उसले त के भन्ने हो क्या, यो गोबरमा काम गर्दो रहेछ, यो गोठमा काम गर्दैछ भन्ने किसिमको लाज मान्नु भएन। कुनै कुरा लाजलाई हटाउने हो र काम गर्ने, डटेर खटेर काम गर्ने हो भनेपछि मजाले मान्छे कुनै पनि मान्छे सक्सेस हुन्छ। यो भाग्यमा छैन, कर्ममा छैन भन्छन् नि, त्यो सबै होइन, सबै चिजमा कर्ममा छ क्या।
भनेपछि यो गरिरहँदाखेरि त अनि बाहिर विदेश जाने कुरा नै बिर्सिन्छ होला नि त।
यो विषयमा त यस्तो छ, म त विदेशको पहिलो नम्बरमा त विरोधी नै भएँ होइन।
बिर्सिन्छ हुन्छ कि।
ल ठिक छ, म केही गर्छु, यताउता काम गर्छु, 2-4 महिना तपाईँ सिकाइदिनुहोस् अथवा चाहिँ केही आइडिया दिइदिनुहोस्, अनि आइडिया दिइदिएर चाहिँ अनि केही बरु व्यवसाय केही गर्छु भने यही व्यवसाय कृषि व्यवसाय गर्नुपर्छ भन्ने छैन, अरू व्यवसाय गर्दा नि हुन्छ, उसलाई सुइटेबल के छ त। तर कृषिमा छिर्नलाई अब इजी वे हो, जोसुकै मान्छेले पनि छिर्न पायो होइन, सजिलो छ।
यो पेसाहरूमा तिनटै पेसा मध्येमा चाहिँ अहिलेसम्म तपाईँहरूले सरकारले अर्थात् राज्यको तर्फबाट कुनै त्यस्तो सहयोग अनुदान केही भएको छ छैन, या भएको भए के गर्नुहुन्थ्यो, या भए नभएर के भएको छ?
अब अहिलेसम्म सरकारको तर्फबाट एउटा घाँस काट्ने मेसिन, एउटा दुध दुहुने मेसिन हामीले 50% अनुदानमा ल्याएका छौँ अहिलेसम्म, आफू 50 होइन।
सरकारको 50 आफ्नो
राज्यबाट चाहिँ हामीले चाहिँ पाएको भन्ने पनि अब सुन्नमा धेरै आउँछ। हेर्नुहोस्, पत्र पत्रिका र उसमा चाहिँ विज्ञापन पनि हेर्ने हो भनेपछि चाहिँ विभिन्न ठाउँमा चाहिँ विज्ञापन देखिएको हुन्छ। तिनीहरूले चाहिँ विज्ञापन यस्तो किसिमको विज्ञापन खोल्छन् कि तपाईँले त्यो डकुमेन्टहरू बनाउनलाई असम्भव छ क्या। अब कागजातहरू हामीले चाहिँ असम्भव कागजातहरू चाहिँ लिएर आऊ भन्छ भने चाहिँ अब असम्भव कागजात ल्याउने पुगाउन सकिएन भने त उनीहरूले चाहिँ हामीलाई सेलेक्सन गर्दैन। अब सम्भव कागजात कसरी बन्छ भने नक्कली बनाउने हो भने बन्छ। नक्कली भन्नाले अब त्यसै नक्कली त भएन कि काम नगर्नेले त्यस्तो काम त्यस्तो डकुमेन्ट बनाइदिन्छ क्या। असम्भव डकुमेन्टहरू पेस गर भनेर भन्ने हुनाले कतिपय किसान त धेरै जस्तो त सबै पढेलेखा हुन्छन् भन्ने छैन, किनभने चाहिँ नपढेकै मान्छेहरूले यो पेसा अपनाउने हो बढी जस्तो। अब उनीहरूले चाहिँ यो डकुमेन्ट के कसो कति ल्याउने के ल्याउने भन्दाखेरि चाहिँ अब कतिपयलाई चाहिँ डकुमेन्ट मेरो बनाइदिनु पऱ्यो भन्दैमा चाहिँ खर्च हुन्छ उनीहरूको। हेर्नुहोस्, अनि कतिपय डकुमेन्टहरू त्यस्ता पुगाउनै सकिँदैन। सामान्य हिसाबले यो तपाईँहरूको प्रमाणपत्र, दर्ता गरेको प्रमाणपत्र, काहीँ चाहिँ केही सिकेको सिपको अनुभव प्लस चाहिँ आफ्नो चाहिँ फर्मको फोटोसहित दिनु भन्नुपर्छ क्या। त्यो फर्मको आफ्नो फर्मको फोटो दिनुपर्छ। त्यो फर्मको फोटो अनुसार चाहिँ भेरिफाई के हुनुपर्छ, पछि चेकिङ र उनीहरू सेलेक्सन गर्दाखेरि चाहिँ त्यो फर्मको फोटो अनुसार चाहिँ उनीहरूले सेलेक्सन गर्नुपर्छ निस्वार्थ रूपमा। अब त्यस्तो गर्ने हो भने राज्यबाट चाहिँ सबैले पाउँथे गर्ने किसानले। अब पाएको भएपछि फर्स्ट अफ अल चाहिँ हामी चाहिँ गोठ सुधार गर्थ्यौँ। हेर्नुहोस्, गोठ सुधार कार्यक्रममा प्रत्येक वर्ष चाहिँ यहाँ बजेट त राखेकै हुन्छ, तर एप्लिकेसन कति 5 जनालाई दिने भन्छ, एप्लिकेसन 5000 पर्छ। हेर्नुहोस्, छन् नि त मान्छे छन्, किनभने यो अहिले त प्रदेशमा गयो भन्छन्, केही केन्द्रबाट मन्त्रालयबाट दिन्छ भन्छन्, जिल्लाबाट दिन्छ भन्छन्, तर राखेको हुन्छ 5 जनालाई भनेर 5000को एप्लिकेसन पर्छ। त्यो 5000 मध्येमा चाहिँ 1000 जना गर्ने किसान हुन्, 4000 जति नगर्ने किसान हुन्, तिनीहरूले पाउँछ। पछि अनि अब गोठ सुधार कार्यक्रम गर्थ्यौँ हामी, अझै गोठलाई व्यवस्थापन मजाले गर्ने अलिकति, किनभने चाहिँ अहिले मसँग 20वटा 21वटा गाई मात्र अटाउने ठाउँ छ भने अलिकति म 50वटा गाई पुगाउने ठाउँ बनाउँथेँ होइन। अलिकति त खोलाले मलाई त बाढीमा प्रत्येक बर्खामा अलिकति बाढीले चाहिँ मलाई असर गरेको छ, बाढीको छेउछाउतिर अलिकति पर्खाल लगाउने व्यवस्था गर्थेँ। 50% मात्रै दिए पनि पुग्छ। अनि तर अब दिनमा अप्लाई नगरिएको होइन, मैले विज्ञ केन्द्रमा अप्लाई गरेको छु। गर्दाखेरि अब पाउने चिजमा पाइएको छैन, किन अब मिडियासँग किन झुटो बोल्नु होइन, जब जे हो वास्तविकता। हामीलाई त गभर्मेन्टले आएर हेर्दा पनि हुन्छ क्या, आएर हेरिदिए पनि भयो होइन, हेरिदिएर यहाँ पाएको छ कि छैन, कि गरेको छ कि छैन भन्ने कुराहरू भने चाहिँ अब पाएको भए गरिन्थ्यो सर, धेरै राम्रो गरिन्थ्यो धेरै कुराहरू।
सोध्न मन लागेको चाहिँ हजुरहरूलाई यहाँसम्म यतिसम्म सफल हुनु आइपुग्दासम्मको समस्या र चुनौतीका कुराहरू अलिकति भनिदिनुहोस् न।
यो व्यवसाय हामीले सुरुवात गरेदेखि नै हामी त समस्याबाट र चुनौती खेल्दै खेप्दै खेप्दै आयौँ। अब पहिलो नम्बरमा समस्या के थियो भनेपछि सुरुमा लगानी गर्ने नै समस्या थियो। लगानी गर्ने त हामीले मान्छे पायौँ, ठाउँ खोज्ने समस्याहरू थियो, अनि ठाउँ पनि पायौँ। त्यसपछि चाहिँ अनि ठाउँ पाइसकेपछि अब त्यो ठाउँमा बसेर काम गर्नु पर्यो। अब समस्याहरूका कुराहरू हल हुँदै गए, चुनौती सुरु हुँदै गए क्या। चुनौतीहरूमा हामीलाई के भयो भनेपछि अब यो हेर्नुहोस्, अब मैले चाहिँ गर्न त मैले कुखुरा गरेको छु, तरकारी गरेको छु, सुरुवातमा माछा पनि गरेँ भने मैले च्याउ पनि गरेँ। हेर्नुहोस्, यो चाहिँ सबै चिज गर्दा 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 गर्दै आउँदाखेरि गर्दै गर्दाखेरि चाहिँ अब एकै ठाउँमा गर्थेँ नि त म, किन मैले एक अलग अलग ठाउँमा छ, अब यहाँ जानुपर्छ, यहाँ हेऱ्यो, त्यसपछि अर्को ठाउँमा हेर्नु पऱ्यो, त्यसपछि अर्को ठाउँमा हेर्न जानु पऱ्यो, त्यसपछि अर्को ठाउँमा हेर्न जानु पऱ्यो। त्यो गर्दाखेरि मलाई नै गाह्रो छ, मेरो त्यो अब समस्या नै हो, त्यो समस्या भयो। अब चुनौती कस्तो किसिमको भयो भन्नुहुन्छ भनेपछि अब यो वरिपरि चाहिँ घरहरू छन्, छिमेकीहरू छ। अब यो गाईको कोहीले भनिदिन्छ, कोहीले त अब ल है बुझ्नेले त ल है गाई व्यवसाय हो, मान्छेको व्यवसाय गरिरहेको छ, उ गरिरहेको छ, ठिक छ भन्ने हुन्छ। अनि त्यसपछि छरछिमेकी पनि राम्रै मान्छे भएको हुनाले होला सायद, किनभनेपछि अब अहिलेसम्म पनि यस्तो छ उस्तो छ, तिमीहरूले यस्तो गर्यौ भनेर भन्ने आधार दिएनौँ। र अरू अरू फर्ममा जस्तो कि अब कुखुराकै फर्मको विषयमा भनौँ, यो ठाउँभन्दा अर्को ठाउँमा छ कुखुराको फर्म। अब कुखुराको फर्ममा चाहिँ वरपर छिमेकी छन्। अब छिमेकीले त ओ ल गन्ध आयो, यस्तो आयो उस्तो आयो त भन्नु स्वाभाविक छ, भन्छन् पनि होइन। इभन मै पनि भएको भए सायद भन्थेँ कि होइन। त्यस्तो छ। यी यस्ता यस्ता किसिमका चुनौतीहरू छन्। एउटा हामीलाई अब राज्यबाट चाहिँ पाउने विषयमा कुराहरू मैले एकछिन अगाडि भनिहालेँ, चुनौतीहरू धेरै छन् हेर्नुहोस्। अब समस्याहरू त अब समस्या टारिन्छन्, चुनौती सुरु हुन्छन्, चुनौतीहरूलाई टार्न गाह्रै छ। अब सबैले चुनौती खेल्नै पर्छ, त्यही हो सर।
हजुर दिदी, अब तपाईँलाई एउटा कुरा, पहिला आफै जागिर खानुहुन्थ्यो, अहिले अरूलाई तलब दिएर पेसा गरिरहनु भएको छ, कतिको सन्तुष्टि कतिको खुसी हुनुभएको छ?
त्यसमा म एकदम सन्तुष्टि छु, किनकि अब स्टाफहरू सन्तुष्ट छन् भने मेरो सन्तुष्टि हो सबभन्दा मेन कुरा। अर्को स्टाफहरूलाई राख्दाखेरि उनीहरूको सबै कुरा व्यवस्था गर्दाखेरि म चाहिँ एकदम सन्तुष्ट छु।
उनीहरूको पनि त सेवा सुविधा, उनीहरूले पनि केटाकेटी पाल्नुपर्छ होइन। अब त्यो कुराहरूलाई पुग्दो रूपले चाहिँ पूर्ण रूपले चाहिँ हामीले पनि पुगाउने कोसिस गर्नुपर्छ, किनभने चाहिँ यो भनेको टिमवर्क हो। टिमवर्क भनेको उनीहरू काम गर्ने भनेर काम गर्ने भन्ने सोच्नु हुँदैन क्या। मैले त हामीले त सोचेको छैनौँ जस्तो लाग्छ मलाई। कस्तो छ भने तपाईँको कति काम गर्ने छन् भनेपछि यति छन् भन्नु मलाई अप्ठ्यारो लाग्छ हेर्नु, किनभने म कसैलाई त्यो काम गर्ने हुन् भन्नै मन लाग्दैन क्या, किनभने चाहिँ आफूले पनि कुनै ठाउँमा काम गरिराखेको छु हेर्नुहोस् होइन, अब त्यसको पीडा थाहा हुन्छ। अनि अर्को ठाउँमा चाहिँ काम गर्दा उनीहरूलाई नि अलिकति अनइजी फिल हुन्छ कि भन्ने पनि सोच लाग्छ होइन। म त के भन्छु भने सबै हामी टिम हो, उनीहरू वर्किङ पार्टनर हुन्, म वर्किङ पार्टनरको रूपमा भोलि लग्नुपर्छ हामीले, किनभने प्लस पोइन्ट दिनु जस्तो एक वर्ष दुई वर्ष उनीहरूलाई सिक्नलाई लाग्छ टाइम, अनि मलाई पनि अब के हुन्छ, मलाई प्लस हुन्छ भनेपछि त मैले 13 महिनाको, हामीले चाहिँ 13 महिनाको तलब दिने हो कसैलाई पनि, किनभनेपछि सोसियल सेक्युरिटी भन्ने ट्याक्स अफिसमा तिर्नुपर्छ क्या। त्यो भनेको चाहिँ अब कसैको लागि सामाजिक सुरक्षा भयो नि त, उनीहरूको स्यालेरीको पनि टिडिएस काटिदिन्छौँ, गरिदिन्छौँ। अनि ब्याङ्क सिस्टम, ब्याङ्कमा जाने सिस्टम बनाइदिएको छु होइन। अनि बस्नलाई खानलाई ऊ छ, इन्सुरेन्स पनि इन्सुरेन्सको लागि चाहिँ गरिराखेका छन् होइन। अब सबै चिजबाट अब गर्दाखेरि आफ्नो भनेर चाहिँ गर्नु सोच्ने हो, उनीहरूले टिमवर्कमा चाहिँ लानुपर्छ भन्ने मान्यता लाग्छ। मैले के गरेँ भन्नुहुन्छ भनेपछि यो फर्म 2-3 ठाउँमा फर्म हुनुको कारण के भयो भने एउटा फर्मबाट अलिकति बचेको बचत 8-10 लाख मैले पुगाएँ भने मैले ठ्याक्क 8-10 लाखको अर्को ठाउँमा फर्म किन्न सुरु गरेँ क्या। मैले अरूले मान्छेले के गर्छन्, सुरुमै एकैचोटि चाहिँ लगानी गर्दै अरू जग्गा जमिनमा लगानी गरिदिन्छन् अथवा घरै बनाउनुतिर लाग्छन्। अब मैले चाहिँ सुरुवातको कमाइबाट चाहिँ एउटा फर्मबाट गरेँ, त्यो फर्मबाट पनि दुइटै फर्मबाट कमाएको अर्कोमा गरिएँ। अनि प्लस चाहिँ यो फर्म चाहिँ मैले 73 साल भदौ 11 गते हामी किन्न सफल भएको देखि यहाँ सुरुवात गरेका हौँ। यहाँ किन्नुभन्दा अगाडि हाम्रो नजिकै घर नजिकै यो फर्म नजिकै चाहिँ एलआरआई स्कुल भन्ने छ, एउटा एलआरआई स्कुलमा बच्चाहरू पनि पढ्छन् र ठिकै छ, यसकै नजिक भए त हुन्छ भन्ने किसिमले यहाँ आउँदाखेरि चाहिँ हामीले सुरुवातमा लगानी यहाँबाट र एज अ अल ओभरमा चाहिँ गर्दाखेरि चाहिँ अहिले हामी लगभग लगभग 70-80 लाखको हाराहारीमा लगानीमा छौँ। लगानीको राउन्ड फिगर अहिले त्यो छ सबैतिर गर्दाखेरि, किनभने चाहिँ अब यो हुन त यो सानो सानो चिज छ, अब यो किसानले मात्र थाहा पाउँछ, अरूले चिन्दैन। जस्तो कि अब यो बाँसमा कति खर्च भएको हुन्छ, बाँस चाहिन्छ, काठ कुटा त्यो के अरे यो तारहरू चाहिन्छ, मिल बनाउनु पर्छ, अझ कुहिन्छ फेरि त्यो बाँसहरूलाई फेरि रिनोभेसन गर्नुपर्छ होइन। अनि जस्ताहरू हुन्छ, कुहिने चिजहरू हुन्छ, त्यो देखिँदैन तर लगानी धेरै भइसकेको हुन्छ। अनि अहिले 80को हाराहारीमा 80-82 जति चाहिँ हाम्रो लगानी भएको होला सर।
अब यसबाट सुरुको आम्दानी त हामी आम्दानी गर्दै यसैमा लगानी गर्दै आम्दानी गर्दै लगानी गर्दै गरेका थियौँ। अब अलिकति हुँदा बित्तिकै एउटा गाई किनिहाल्ने, त्यो पैसा त राख्दै नराख्ने, त्यस्तो गरेर चलिरहेको अवस्था हो होइन। अब अहिलेको अब 1-2 वर्ष भयो होइन, 1-2 वर्ष जति भयो हामीले अब एउटा उतै घरेडी किनेका छौँ, कैलालीमा अत्तरियामा एउटा घरेडी किनेका छौँ। अनि यहाँ नजिकै एउटा घर पनि बनाएको छौँ अहिले।
भनेपछि तपाईँहरूको समग्रमा यो पेसामा आबद्ध भएर पनि घर जोड्न सकिँदो रहेछ भन्ने हो त?
सकिँदो रहेछ, सकिँदो रहेछ।
सकिन्छ सर। अब यो मेन कुरो के हो भनेपछि बचत गर्न पनि सिक्नुपर्छ क्या। बचत गर्ने पनि एउटा टेक्निक हो। यो बचत कसरी गर्ने, खर्च मात्रै गरेर मात्र पनि भएन, कमाइ भएको छ भनेर मात्र पनि भएन। मान्छेले कतिपयले कमाइरहेका हुन्छन् तर त्यो बचत गर्ने तरिका थाहा हुँदैन क्या। त्यो तरिका पनि, त्यो पनि एउटा टेक्निकलभित्रै पर्छ होइन। त्यसलाई बचत कसरी गर्ने, त्यो बचत गरेको चिजलाई चाहिँ युटिलाइज कसरी गरिहाल्ने क्या, अनि त्यो गर्नु चाहिँ हामीले चाहिँ सिक्नु अनिवार्य छ। त्यस कारणले गर्दा हामी त्यति नै हो। अहिले त्यो एक दुई ठाउँमा घडेरी किन्न सफल भयौँ र यहाँनिर चाहिँ एउटा घर भयो।
अब बच्चाहरू पढ्दैछन् होइन।
अब आफ्नो आइफाई आफ्नो तरिकाले खानुपिनु जस ठिकै छ, बच्चाहरू पढ्दैछन्, क्याम्पसमा पढिरहेछन्, सबैजना सन्तुष्टि छौँ। यो पारिवारिक रूपले बसेका छौँ हामी त। यहाँ को काम गर्ने को साउ भन्ने भनेर हिँड्दैनौँ। अब त्यो आफ्नो तरिकाले चाहिँ त्यो त्यही नै छ सर, त्यही हो सफलता।
तपाईँहरू सफल उद्यमी, सफल व्यवसायी हुनुभएको छ। नेपालमै पनि यति नमुना लायक एउटा पेसा, एउटा मात्र होइन, तिन तिनवटा पेसा तपाईँहरू दुईजनाले गरेर देखाउनु भएको छ। यसमा अन्तमा अरू साथीभाइहरूलाई, समग्र नेपालीहरूलाई, युवावर्गलाई अर्थात् जो कोही किसान वर्गलाई तपाईँहरू के सल्लाह, के सुझाव दिनुहुन्छ समग्रमा?
मैले भन्नुपर्दाखेरि मेरो आफ्नो भ्यूबाट मैले भन्दाखेरि होइन, म कुनै पनि व्यवसाय गर्नेलाई पनि गर्नलाई प्रोत्साहन दिन चाहन्छु, गर्नैपर्छ भनेर। मेहनत नगरिकन केही हुँदैन, काम नगरिकन खान पुग्दैन। साँझ पख पार्ट टाइम जब हो यो, त्यसको पार्ट टाइम चाहिँ तपाईँको फ्यामिलीलाई चाहिँ काम दिइदिनुहोस् न, जब दिइदिनुहोस् होइन। अनि आफूले मात्र जब गरेर त्यतिले पुग्दैन क्या होइन। जस्तो इभन अहिले चाहिँ मैले भन्दाखेरि अब यो पुरै मैले जति लिएको छु, यो 6-7 रोपनी जग्गा लिएको छु यो गाई र सामान्य अर्ग्यानिक तरकारीको लागि मात्र, यहीँ यो ठाउँको लागि मात्र। अब मैले चाहिँ यदि फ्ल्याटमा बस्ने हो भने 15,000 पर्थ्यो क्या होइन। 15,000 फ्ल्याटमा पर्थ्यो भने अब अहिले मैले यो 15,000 रुपियाँ महिनाको तिर्दैछु भाडा होइन। भनेपछि अब हेर्नुहोस् प्लस पोइन्ट क्या। अब त्यति यो 15,000ले मैले यहाँ गाई पनि गर्न पाएको छु, तरकारी आफ्नै उत्पादन गरेर खान पाएको छु, मलहरूको चाहिँ ए लग्नुहोस् हजुर मल भन्नु पाएको छु होइन, आफ्नै त्यही मललाई चाहिँ गरेर अर्ग्यानिक भनेर भन्नु पाएको छु, दुई शब्द होइन भनौँ न। अब त्यस्तो किसिमले भएको छ। अब यो एउटा तब तपाईँले सफल पनि भन्नुभयो, सफल उद्यमी बन्नुभयो होइन। अब त्यो हुनको कारण एउटा पक्ष त्यो पनि भयो। अनि कोठामा बस्नुभन्दा अनि दुईजनाले काम पनि पायो अलिकति, त्यति हो, फर्ममा बसिरहेको छ, यो गरिरहेको छ भन्ने लाज चाहिँ नहोस् होइन। यदि विदेशबाट आउनु भएको छ भनेपछि लगानी छ भनेपछि पनि झट्टै चाहिँ आँखा चिम्लेर लगानी नगर्नुहोस्। काठमाडौँमै गर्नुपर्छ भन्ने छैन, आफ्नै गाउँमा गर्दा हुन्छ। गाउँमै गर्न सकिन, मन लाग्दैन भनेपछि चाहिँ होइन अर्को ठाउँमा आउनुहोस्, सानोबाट सुरुवात गरौँ होइन, धेरै ठुलो एकैचोटि चाहिँ मुख नताकौँ। र सकेसम्म म के भन्छु भनेपछि नेपालमै केही काम गरौँ क्या, नेपालमै केही काम गरौँ। राज्यलाई पनि एउटा दबाब हुनु पर्यो, हुन्छ, ए फलानु यति चाहिँ हाम्रो चाहिँ यति मान्छेहरूले काम गरिरहेछन्, यति दर्ता भएका छन् भने एउटा मूल्याङ्कन तथ्याङ्क त उसले लिन्छ नि त आखिर। तर उसले दिन पो सकेको छैन, दिन पो दिँदैन आफ्नो मान्छेहरूलाई र झोले किसानहरूलाई मात्र दिन्छ भन्ने कुरा हो होइन। त्यसरी त्यो गर्दै गर्दाखेरि त्यो छ एउटा, म यो किसान साथीहरूलाई र अब आउने युवा साथीहरूलाई चाहिँ भन्ने कुराहरू त्यो हो। अब कसैले पनि चाहिँ जो फर्ममा चाहिँ काम गर्ने स्टाफ साथीहरू हुन्छन् ऊ हुन्छन् होइन, अब उनीहरूले पनि काम गर्दै जाँदाखेरि काम एकै ठाउँमा नगर क्या, सधैँभरि 2 वर्ष 3 वर्ष गर्छ, त्यसपछि आफ्नो गर्ने प्रयास गर क्या होइन, कुनै न कुनै तरिकाले प्रयास गर। जसो कि सकिँदै सकिँदैन त गर्नै पर्यो, तर अलिकति खोज्ने, किनभने चाहिँ कतैबाट लोन पाइन्छ कि, लोनै हो लिने, अब जसो सहकारीले दिन्छ कि अथवा कृषि सहकारीले दिन्छ कि अथवा चाहिँ वाणिज्य ब्याङ्कले आफ्नै गाउँको धितो कागज राखेर भए पनि सरकारले अस्ति बनाएको नीतिअनुसार चाहिँ त्यसमा चाहिँ लोन अनुदानमा 3% 4% कति छ होइन, त्यसबाट त नै हुन्छ कि, त्यसरी गरेर केही न केही आफूले नै सुरुवात गर्ने। तर एकैचोटि त गर्न सकिएन, तर सिक्ने, सिकिसकेपछि 1-2 वर्ष काम गर्ने, त्यसपछि आफ्नो गर्ने, म त्यसमा जोड दिन्छु एउटा। अब यो स्टाफहरू साथीभाइहरूलाई त्यस्तो भने, अनि प्लस नयाँ गर्नेहरूलाई चाहिँ अब लगानी भएकाहरूलाई चाहिँ सानो लगानीबाट गरौँ भन्ने भयो। अब राज्यको विषयमा चाहिँ के छ भनेपछि राज्यसँग त गुनासै गुनासो छ। हेर्नुहोस्, राज्यले त मूल्याङ्कन गरिदिने त कुनै सेक्टरै छैन, उनीहरूले आफ्नो हाइफाई मजाले गरेकै छन्। एउटा सामान्य कर्मचारीले उसको स्यालेरी नै तोक्ने हेर्ने हो भनेपछि हामीलाई थाहा छ नि कति स्यालेरी छ भनेर होइन, त्यो स्यालेरीभन्दा उसले 10 गुणा हाइफाई बढी गरिराखेको हुन्छ, गर्छ कहाँबाट त? टोटल भ्रष्ट त हो नि। आएको चिजहरूबाट आउने चिज, आएको चिजहरूलाई चाहिँ यसो किसानलाई नदिइकन आधाहरूको झोले लगाइदिने, आधा आफूले खाइदिने, अनि वास्तविक गर्ने किसानले त कहाँबाट पाउँछ त पैसा? केही चिज पनि अनुदान भन्ने चिज पाउँदैन। त्यस कारणले गर्दा हामी जस्तो गर्ने रियल गर्ने मान्छेहरूको मूल्याङ्कन गरिएको छैन। अनि मूल्याङ्कन यदि उनीहरूले सही मूल्याङ्कन गरिदिने हो भनेपछि चाहिँ हामीबाट नि पाउँछन् उनीहरूले, हामीबाट दुवा पाउँछन् के, आशीर्वाद पाउँछन् क्या। अनि त्यसो गरेर त्यो नै उनीहरूले सन्तुष्टि हुनुपर्ने। यो देश त्यस्तो रहेन सर, हेर्नुहोस् होइन, गर्न त अरूबाट आश नगरौँ, सरकारबाट कुनै आश नगरे हुन्छ। आफ्नो पौरख, आफ्नो मेहनत, आफूले चाहिँ लाज नमानिकन यो काम र यो पेसातिर लाग्यो भने हामी चाहिँ उनीहरूभन्दा माथिल्लो स्तरमा पुग्छौँ। किनभनेपछि अब यसबाट चाहिँ होइन भनौँ न घर जग्गा जोड्न सकिन्छ नि, के छ र भने
म चाहिँ के भन्छु भने राज्य पक्षलाई है, कृषकको लागि उसले कृषि मन्त्रालय र पशुपन्छी विकास मन्त्रालयले के काम गर्दैछ हामी किसानले त कुनै केही जानकारी छैन नि। भने भेटनरी हाम्रो त्रिपुरेश्वरमा छ होइन, भनेपछि हामी यो गाई भैँसी बोकेर भेटनरीमा त जान सक्ने अवस्था छैन नि। भनेपछि उनीहरूले चाहिँ राम्रो डक्टर होइन कसरी हुँदैछन्, के हुन्छ, कस्तो हुन्छ, के हाम्रो यो काठमाडौँ उपत्यकामा गाई पालन कति छन्, कुखुरा पालन कति छ, कृषिमा कति छ, कृषिमा कुखुरा पालनमा गाई पालनमा त बजेट आएको हुन्छ नि त। आखिर केही काम गर्नुको लागि त त्यो मन्त्रालय भएको हो भने त्यहाँबाट के काम भएको छ हामीले त खै अहिलेसम्म देखेको छैन। त्यही भएर के चाहिँ हाम्रो राम्रो काम होस् यो देशमा कृषि र पशुपन्छीमा, के चाहिँ त्यो दुइटै मन्त्रालय हटेर जाओस्। यो त हामीले माटोसँग खेलेर माटोबाट उत्पादन गर्ने चिजमा त कृषकलाई हौसला दिएन भनेपछि त्यहाँबाट उत्पादन हुँदैन नि। यो मेसिनमा त ठ्याक्क कुरा हाल्यो, त्यही अनुसारको उसले नापेर जोखेर प्याकिङ भएर आउँछ, त्यस्तो होइन नि। अब मेरै छोराले भन्दैछ अस्ति युट्युबमा देखेछ प्लास्टिकको चामल बनाएको, मम्मी मम्मी अब यो चामल चाहिँ हाम्रो त्यहाँबाट यो बोराहरूको चामल नखाने मम्मी हामी त भन्दै थियो क्या।
बल
भनेपछि अब त्यस्तोसम्म त बच्चाहरूले त्यस्तो भइसकेको छ भने अब यहाँको स्कुलमा गएर खुर्सानीको बिरुवा कस्तो हुन्छ, खुर्सानी भने के हो, धनियाँको बिरुवा चिन्छन् सोध्नु होला, चिन्दैनन् होइन। धान चामल कहाँबाट आउँछ, बोराबाट आउँछ। दुध कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ, प्याकेटबाट आउँछ।
व्यावसायिक शिक्षा हुनु पर्यो।
ल भनेपछि यहाँ त्यस्तो हुँदैन नि। त्यो सम्बन्धी पनि एक यो देशमा जन्मिसकेका बालबच्चाहरूले पनि सानैदेखि त्यो सिकौँ न।
गाउँघरतिर श्रीमान विदेश जान्छन्, मजाले बसेर खाएका छन्, उ गरेका छन्। एउटा महिलाले काठमाडौँ जस्तो ठाउँमा गाईबस्तु पालेर आफ्नो व्यवसाय चलाइरहेछ भने हाम्रो गाउँघरमा त किन हुँदैन र, होइन? किनभने हाम्रो पर्याप्त स्रोत साधनहरू छ, जग्गा छ, पानी छ, घाँस छ भने हामी बाख्रा पालन पनि गर्न सक्छौँ, गाई पालन गर्न सक्छौँ, फलफुल खेती गर्न सक्छौँ, तरकारी खेती गर्न सक्छौँ। जुन ठाउँमा जुन कुराहरूको सुइटेबल छ, हावापानी छ, त्यो ठाउँमा त्यो गर्न सक्छौँ नि त। त्यसले गर्दा एउटा पुरुष निर्भर त भएन नि महिला भनेपछि आफ्ना छोराछोरीलाई त महिलाले पनि त आफ्ना छोराछोरीलाई शिक्षा दीक्षा दिनलाई त आफूले कमाउन आर्जन गर्न सक्यो नि त। त्यो सन्देश दिन चाहन्छु एक। अर्को नम्बरमा हाम्रो विदेश गएका दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरू एकदमै अब कुनैसँग पैसा होला कुनैसँग नहोला, होइन? जे जस्तो अवस्थामा भए पनि एकैचोटि कुनै पनि पेसामा लगानी नगर्नुहोस्, बुझेर त्यसको सबभन्दा मार्केटिङ, हामीले लगेको वस्तुको मूल्य छ कि छैन, उत्पादन गरेको वस्तुको मूल्य पाउँछ कि पाउँदैन, होइन? र त्यो ठाउँमा त्यो सुइटेबल छ कि छैन भनेर नबुझ्दासम्म चाहिँ व्यवसायमा एकैचोटि लगानी नगर्नुहोस् भन्ने म।
हस् त, धन्यवाद। यति लामो कुराकानी गऱ्यौँ, ज्यादै खुसी लाग्यो। यहाँहरूले यति राम्रो राम्रो कुराहरू भन्नुभयो। एक हिसाबले अब समग्रमा नेपाली युवाहरूलाई अर्थात् नेपाली हरेक किसानले पनि यो नमुना लायक काम गर्नुपर्छ र सरकारले पनि यो कृषि पेसालाई अर्थात् कृषिमा लाग्ने जो जो छन् तिनीहरूलाई चाहिँ राज्यले पनि हेर्नुपर्छ, ख्याल गर्नुपर्छ, नत्र भनेपछि होइन प्लास्टिकको चामल जस्तो खानुपर्ने स्थिति आउन सक्छ भन्ने खालका कुराहरू पनि गर्नुभयो र समग्रमा यहाँहरूको नमुना लायक कुराहरू हेरेर हामीलाई पनि एकदमै खुसी लाग्यौँ र आशा छ यहाँहरूको अझ उत्तर उत्तर प्रगति हुँदै जाओस् र यहाँहरूले धेरैलाई चाहिँ अझ यस्तो कुराहरूमा चाहिँ सपोर्ट गर्न सकोस् र हामी पनि आशावादी छौँ र यो तपाईँहरूको चाहिँ अझ पछि आउँदाखेरि धेरै ठुलो फर्म अर्थात् नेपालको चाहिँ नमुना लायक उद्यमीको रूपमा हामीले हेर्न र चिन्न पाओस्, यसैमा हामी आशा गर्दछौँ। हस् त, हामी यो च्यानलबाट अहिलेलाई बिदा हुन्छौँ। हस् त।
हस् त, तपाईँलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँसम्म।
यहाँसम्म आइदिएर हाम्रो चाहिँ एक दुईवटा मनमा लागेको कुराहरू चाहिँ अनि भित्रभित्रै रहिरहेका कुराहरूलाई तपाईँले बाहिर खोल्न लगाइदिनु भयो। हाम्रो हृदयबाट धेरै धन्यवाद छ। र यो पेसामा लाग्न चाहनुहुन्छ तपाईँलाई पनि सल्लाह दिन तयार छ।